धेरै वर्ष अगाडि एकजना धनी व्यक्तिले पूजा लाउने भएछन् र श्रीमतीलाई घरमा रोटी पकाउन लगाएर आफू नुहाउन खोलामा गएछन् र श्रीमती रोटी पकाउन थालेछन् र के गर्दै रहेछन् भनेर भनेदेखि एउटा ठिक्कैको पकायो नाग्लामा राख्ने, अलि मोटो पकाएर आफू ग्राम ग्राम खाने गर्दै रहेछन्। त्यसो गर्दा गर्दै बाहिर पुरोहितले आएर देखेछन्। अनि पुरोहितले भनेछन्, भुकुर चाँदे रोटो पूजा लाउन छोटो, दियो न बाती ल्याउ माइजू पाती भन्न भनेपछि अनि उनले भनेपछि के भने यो पुरोहितले भन्दाखेरि, हेर्नुहोस् माइजू, रोटी त पकाएर भगवान्लाई सत्यनारायणलाई चढाएर अनि सबैलाई बाँडेर पो खाने, तपाईँ पकाउँदै खाँदै गर्नुहुँदो रहेछ, जुठो रोटी चढाउनु हुँदैन, म त घरतिर गएँ भनेर पुरोहित हिँडेछन्। त्यहाँबाट पुरोहित जाँदा बाटोमा आउँदाखेरि उता श्रीमानले नुहाएर आउँदाखेरि भेटेछन्। अनि किन हिँड्नु भयो भन्दाखेरि सबै कुरा भनेछन्। त्यहाँबाट श्रीमान पनि रिसले आगो भएर घरमा हेर्दा त रोटी त ग्राम ग्राम खाइरहेको छन्, भुँडी त यत्रो पारिसकेको छन्, ड्याम अगाएर बसेकी रहेछन्। अनि श्रीमानले पनि भित्र पसेर लात्तै लात्तले भकुरेछन् र त्यहाँबाट श्रीमती रिसले आगो भएर माइत गएछन्। माइत गएर अनि भाइले सबै कुरा भनेछन्। अनि भाइले भनेछन्, हेर्नुहोस् दिदी, तपाईँ कस्तो मान्छे, रोटी पकाएर सबै फल फुल जुम्मा गरेर नैवेद्य बनाएर भगवान्लाई अर्पण गरेर त्यो प्रसाद पो अनि सबैलाई बाँडेर पो खाने त आफूले, तपाईँ त पकाउँदै खाँदै गर्नुहुँदो रहेछ, त्यो जुठो रोटी कसले खान्थ्यो, त्यसो अबदेखि नगर्नु भनेर सम्झाइ बुझाइ गरेर भाइले घर पठाएछन्। त्यहाँदेखि घरमा गएर फेरिको पालीमा अनि ऊ पनि समझदारीमा आएछन्, बाठी भएछन्। अनि सबै कुरा फल फुल जुम्मा गरेर रोटीसोटी पकाएर सत्यनारायणको पूजा मजाले लाछन्, सबैलाई प्रसाद बाँडेर खाएछन् र धनी भएर बसेछन्। हेर्नुहोस्, जे काम गर्दा पनि बुद्धि पुर्याएर गर्नुपर्छ। अब सत्यनारायणलाई पूजा लाउने भनेर त्यो बहाना गरेर पकाउँदै खाँदै आफूले गरेर जुठो प्रसाद रोटी काहीँ चढाउनु हुन्छ, जुठो नैवेद्य चढाएर प्रसाद हुन्छ त्यो। त्यस कारणले सबैले बुद्धि सपारौँ, व्यवहार सपारौँ, सुखी भएर बसौँ। ज्योतिष राम कुमार कार्की।